सिबी राजमार्ग अवरुद्ध भएको छ, पहिरो गएर हेर्न सक्नुहुन्छ, माथि जुम गरेर देखाउनु होला, हेर्न सक्नुहुन्छ यो बाटो नै सबै अवरुद्ध भएको छ। अहिले यहाँ सवारी साधन ठप्प छ, हिँडिरहेका छैनन्। हेर्न सक्नुहुन्छ यो बाटो सबै ढाकेको छ दर्शकवृन्द, र एकतर्फी रोड मात्रै सञ्चालनमा आएको छ। अहिले चाहिँ निरन्तर वर्षाका कारणले गर्दा यो केही दिन अगाडि यो पहिरो गएको हेर्न सक्नुहुन्छ। म यतिखेर बन्दीपुर र डुम्रेको यो बिच भागमा छु र केही दिन अगाडि यो पहिरो गएको तस्बिर तपाईँलाई मैले देखाइरहेको छु। र विशेष त मैले भन्न खोजेको कुरा के हो भने तपाईँ पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्छ र काठमाडौँबाट पोखरा आउँदै हुनुहुन्छ भने तपाईँ अलिकति सतर्क अपनाउनु होला। यो दिउँसो पानी परेको बेलामा तपाईँ अलिकति सजग हुनुहोला र रातको समयमा सक्नुहुन्छ भने यात्रा नगर्नु होला, अझ भनौँ बाइकमा नगर्नु होला, किनभने बाइकमा कति पहिरोमा पुरिएको, पहिरोमा एकदमै अप्ठ्यारो खेपेको पनि हामीले सुन्यौँ। यो बाटो हिँड्दा चाहिँ यो बाइकमा चाहिँ सकभर नहिँड्नु होला रात बेलुकाको समयमा भने, र दिउँसो पानी परेको बेलामा पनि तपाईँ एकदमै सजग र सतर्क अपनाउनु होला दर्शकवृन्द। र हेर्न सक्नुहुन्छ यत्रो पहिरो यो खसेको छ, तथापि यो गाडी अथवा बाइकहरू त कुनै पनि परेन यो पहिरोले गर्दाखेरि। तर हेर्न सक्नुहुन्छ यो पहिरोले पुरिएको भएदेखि कुनै मान्छे हिँडिरहेको अवस्था होस्, बाइकमा स्कुटरमा गाडी होस्, यो पहिरो यस्तो खतरनाक छ, यति ठुलो छ, माथिबाट आएको छ। दर्शकवृन्द तपाईँलाई मैले देखाइरहेको छु, यो पहिरोमा गाडी पर्ने हो भने, बाइक पर्ने हो भने अवस्था के होला। त्यसैले तपाईँ काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ हिँड्दै हुनुहुन्छ भने यो बाटो भनेको एकदमै धेरै पहिरो जाने हो। तपाईँको अझ धेरै पहिरो जाने भनेको तपाईँको बन्दीपुरबाट यता मुगलिङसम्म यो एरिया भनेको अलिकति पहिरो जाने एरिया हो। अझ भनौँ यो बन्दीपुरबाट काठमाडौँसम्मै लगभग थानकोटको उकालोसम्मै अलिकति पहिरो जाने एरियामै पर्छ। अझ भनौँ बर्खाको समयमा एकदम ख्यालपूर्वक हिँड्नु होला। र अहिले चाहिँ सवारी चाहिँ हिँडिरहेका छन्, तर एकतर्फी, यताबाट थोरै देखाउनु होला, एकतर्फी चाहिँ हिँडिरहेका छन्। दर्शकवृन्द तपाईँलाई मैले देखाइरहेको छु यो बाटो यस्तै छ। हुन त अब केही समयपछि, केही दिनपछि यो हट्ला, यसलाई हटाइएला, तर यसलाई हटाउनका लागि पनि अलिकति जोखिम नै छ। अलिकति यो फाल्नु पऱ्यो, यो फाल्दाखेरि त्यो पनि आउन सक्छ। अनि यो ढिस्को देख्नुभयो नि, त्यो ढिस्को उता पनि अलिकति जोखिम नै छ, जोखिम नै छ भन्दा यो पहिरो हटाउनका लागि अलिकति जोखिम नै छ, गाह्रो नै छ। यो छिटै हट्छ र सवारी साधन हिँड्ला पनि। तर भन्न खोजेको कुरा चाहिँ तपाईँ सजग अनि सतर्क चाहिँ अपनाउनु होला। हस्, नमस्ते, धन्यवाद।